So hello guys, welcome back to another new vlog. हजुरलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा। अनि फेरि पनि आयौँ हामी नयाँ भ्लग लिएर होइन। जस्तो अहिलेको वेदरहरू चाहिँ यस्तो बबाल छ कि अहिले हावाहरू यस्तो चलिरहेछ होइन, जस्ट पानी पर्न आँटेको यस्तो मौसमहरू भइरहेछ क्या। अनि त्यही भएर चाहिँ आज यस्तो भ्लगहरू हानिदिउँ न कि कस्तो भनेर होइन। यस्तो अब घामहरू चाहिँ पलाउनु चाहिँ पलाइरहेछ यहाँ माथि दामीसँगले देखिराख्नु होला तपाईँहरूले होइन। भर्खरै म चाहिँ खानासाना खाएर टक्क अब अन्त काममा जानुको लागि रेडी भइरहेको थिएँ होइन। अनि यसो आज चाहिँ अब भ्लगिङहरू गरिदिउँ न त के कस्तो छ आजको वेदर, आजको दिनहरू। आज शनिबार पनि परेको हुनाले यसो भिडियोहरू बनाइदिइरहेको छु होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो म्यारी यता छ होइन, क्युट। पहिले यस्तै थियो नि त एउटा म्यारी, अनि त्यो चाहिँ मतलब पहिले नै डेट भयो, अनि फेरि अर्को लिएको थियौँ हामीले। यो चाहिँ दही है त, मेरो लागि स्पेसल बिहान बिहानै डाइट हुन्छ भन्दा होइन, एकदम बबाल। अनि आज अलिकति हुन्छ नि गर्मी महिनामा चिसो चिसो बिहानै उठ्दाखेरि यस्तो चिसो वेदर जस्तो तपाईँहरूले यताबाट पनि देख्न सक्नुहुन्छ। यो चाहिँ पल्लोपट्टिको भ्यू हो होइन, यता किचन, यता टोइलेट, यता पनि किचन। तर मैले चाहिँ पहिले त्यति साह्रो रिभ्यू दिएको थिइनँ क्या होइन, अनि जस्तो आज चाहिँ रिभ्यू यसो दिउँ न भनेर है त। आज शनिबार अनि आज काममा पनि छिटै जानुपर्ने हुन्छ 9 बजीतिर होइन। यसो आज भिडियो बनाउँदै भ्लगहरू गर्दै के कसो छ जाउँ न भनेको है। हौ सुँगुर के छ चेस्ट सुँगुरहरू अब यत्रो भइसक्यो क्या, अस्ति यत्रो हुँदाखेरि देखाएको थियो होला भ्लगमा सायद। नभए चाहिँ म सुँगुर बाख्रा कुखुराहरू चाहिँ किन हो ओभर देखाउनु मन लाग्छ क्या है। अनि यता चाहिँ म बाख्रा हेर्नु भनेर गइरहेको छु होइन। कति दिन भयो नि त म मतलब समथिङ 2 महिना जस्तो भयो होला अब काम जोइन गरेको होइन। त्यही भएर बाख्राहरू यसो 2 महिनामा कत्रो भयो के भयो यसो हेर्नु पऱ्यो नि त है। ए पुरै घाँस खाइरहेको छ मजाले। अनि यता पछाडि फेरि यस्तो कुकुरहरू छ क्या, त्यो के अरे जर्मन सेफर्ड डगिजहरू छ है, ओभर भुक्छ, तिखो आवाज छ नि त अब हेर्नु है। यसो अलिक गर्नुपर्छ, भुकिहाल्छ। पर देख्नु जुम गरिदिन्थ्यो होला, अब एउटा हातले बोकिरहेको छु है। नाइस लास्टै बबाल घामहरू टिलिक्क आइरहेको छ। जस्तो आज चाहिँ पानी नपरोस् भन्न चाहन्छु, किनकि अब त्यो बिहान बिहानै पानीहरू पर्दाखेरि चाहिँ अलिकति मतलब छाता छैन नि त, हिँड्दाखेरि अलिक राम्रो देखिँदैन। र पनि फोकलेनबाटै टेम्पो चढेर जाने हो म है। अनि यो अगाडिको देख्नु भएको छ नि, यो बोट चाहिँ एभोकाडोको होइन, अनि यो चाहिँ लिचीको बोट हो क्या, मतलब किच्चीको बोट छ घर पछाडि। यत्रो झिमिरहेको छैन यो बाख्रालाई घाँस दिनलाई काटिदिनु पनि पर्ने हुन्छ हामीले है। अनि यता छ हाम्रो सानो पठेक्री कि पठ्याक्रा के भन्छ यो, हुन त बोकै होला होइन, यसलाई खसी त सानोमै पार्दैन, पाठी हो कि बोका हो मैले पनि डिसाइड गर्न सक्दिनँ क्या। यो हुन्छ नि म त्यही हो अब जन्मियो अरे भन्ने सुनिन्छ होइन, तर खासै त्यो वास्तै हुँदैन के जन्मियो कता गर्ने, यता पल्टाएर हेर्ने कुरा आएन होइन। पर के हो भाले यस्तो छ त यार, पर कस्तो जुम गर्ने मलाई लास्टै उ भइरहेछ कि हातमा बोकेर। यहाँ राख्दै मैले ऊ पर हेर्नु त भाले 3x मात्रै जुम हुँदो रहेछ यार। सो गाइज मैले चाहिँ एउटा कुरा के बिर्सेँ भने चाहिँ होइन, सुँगुर कुखुरा बाख्रा देखाएँ होइन, अनि हाम्रो लुफी मतलब बिरालो थियो नि त्यो म्यारी, त्यसलाई पनि देखाएँ। अन्तिममा के देखाउनु बिर्सेँ भनेर सोचिराख्नु होला होइन, त्यो चाहिँ यो है। है लुफी ए आधे यसलाई देखाउनै बिर्सेछु है मैले भ्लगमा है। यो पनि छ है हाम्रो घरमा, थोरै राम्रो भएको छैन। यसलाई पुरीतिर चाहिँ म हुँदा चाहिँ नुहाइदिने गर्थेँ होइन, अहिले चाहिँ यस्तै छ है, लडीबडी राम्रो सुविधा भएको छ यसलाई अहिले होइन। त्यो कामसाम गर्नु परेको छैन, खायो सुतो है। यसलाई छोडिदियो भन्दा फेरि यो बौलाउँछ होला, नभए छोडिदिन्छ है। यस्तो साह्रो छ कि यो चम्पुतले है। तँलाई भरे हड्डी ल्याइदिन्छु ल, बेलुका आउँदाखेरि हड्डी यसो खाओस् न बिचरा। अस्ति के भएर चाहिँ मैले चाहिँ यसलाई हड्डीले नगर्न फेरि ए यो यसलाई चाहिँ मैले के गरेर चाहिँ यसलाई हड्डी ल्याइदिनु छोडेँ भने चाहिँ तपाईँहरूलाई म एउटा कुरा जानकारी भन्छु होइन। यस्तो माया गर्छ यसले मलाई होइन, बेलुका अब त्यो 10 11 12 बजीसम्म पनि यो सुत्दैन क्या म नआइन्जेलसम्म। हड्डी ल्याइदिन्छ कि अनि पर्खिन्छ। आजकल हड्डी ल्याइदिनै बिर्सेको छु क्या मैले। बिर्सेँ भन्दा नि यसले चाहिँ मेरो चाहिँ यो चप्पल छ क्या यहाँ एउटा, यसको जोडी चाहिँ यसले खाइदियो क्या। यो चाहिँ एउटा चाहिँ मैले यसलाई नि के गरेँ भने यो चप्पल काटेर मुखमा घुसारिदियो क्या। अब त्यस्तो चाहिँ नगर्नु पर्ने हो, र पनि यो अब त्यस्तो साह्रो चाहिँ गरेको होइन, मतलब चप्पल टोकिदियो क्या यसले। यो चप्पलदेखि डराउँछ हेर्नु है त, चप्पल यसरी देखाइ डराइहाल्छ ऊ। यो चप्पलले मैले यस्तो हानेको छु नि त यसलाई है, त्यही भएर ल खा टोक्दैन अहिले चाहिँ। अब टोक्छ टोक्दैन। यो चाहिँ यस्तो जतनले मैले चप्पलहरू चाहिँ यस्तो जोगाएर छु होइन, दुई तिनवटा चप्पल छ क्या। यसो एउटा यहीँ राखेको थिएँ मैले, अनि एउटा चाहिँ त्यो काटेको चप्पलहरू सायद कता पुग्यो होला है। अनि देख्नु पनि भइहाल्यो होला, यहीँ रहेछ यार। यस्तो सामान गर्छ क्या यसले है, चप्पलहरू चाहिँ लास्टै टोकिदिन्छ। अनि यता अरू पनि छ हौ, तिन चारवटा चप्पलहरू छ क्या यसले खाइदिएकोहरू। यस्तोहरू त टोक्न सक्दैन, नभए चाहिँ प्यारात पुलेर चाहिँ पारिदिन्थ्यो। यता मम्मी हुनुहुन्छ, के कपाल त नि रातो देख्छु त नि, फुलमाया जस्तै। ल अब खाजासाजा खानासाना मैले टोटल्ली खाइसकेँ क्या। अनि अब यसो कपाल पनि काट्नु पर्ने थियो होइन, अस्ति काटेको एक महिना जस्तो भयो होला। अनि फेरि यसो काट्नु मन लागेछ, भयो भने यसो भोलितिर निक्लिन्छु होइन। अहिले चाहिँ यसो अब म के अरे ड्रेसअप त यही हो होइन, ड्रेसेस लगाइसकेको हो। अनि त अब टक्क हिँड्नु मात्रै बाँकी है त। सो फाइनल्ली म चाहिँ अहिले टक्कसँग हिँडिसकेँ होइन। अनि अहिलेको चाहिँ यता मतलब यो पल्लो रोड भन्छ यसलाई चाहिँ, यो चाहिँ जस्ट हाम्रो रोड हो। अनि यो पर यहाँदेखि चाहिँ यता हो हाम्रो घर छिर्ने बाटो। अनि यहाँदेखि चाहिँ यो हाम्रो घरदेखि पनि पल्लोपट्टि चाहिँ रोड छ क्या एउटा। अनि जस्ट त्यो पल्लो रोडलाई चाहिँ मेन रोड भन्छ, यो चाहिँ साइड रोड हो क्या। अनि अहिलेको वेदरहरू भ्यूहरू यस्तो बवाल देख्नु सक्नुहुन्छ होइन। यता घर सर पनि बन्नु लागेको जस्तो छ। धेरै दिन भयो नि त, मतलब यो बाटो चाहिँ म कहिले पनि निक्लिँदिनँ थिएँ क्या। म चाहिँ यता माथिल्लो बाटो चाहिँ निक्लिन्थेँ अरू बेला। अनि आज चाहिँ यसो यहाँबाट म चाहिँ मेन बाटोबाट निक्लेको, नभए चाहिँ यता हाम्रो सेपरेट कोप्चा बाटो छ क्या, अनि त्यहाँबाट हिँड्थ्यौँ। लगभग लगभग अहिले चाहिँ जस्तै 9 बजिसक्यो होइन। अनि त्यहाँदेखि खानासाना खाएर अहिले टक्क ल निक्लिमै भनेर यसो भ्लग गर्दै निक्लेको। अनि कति दिन भएको थियो नि त मैले यसरी गाउँघरमा क्याप्चर भ्लगहरू नगरेको, धेरै दिन भएको थियो भ्लगहरू नगरेको। अनि यसो के कस्तो छ तपाईँहरू, सन्चै सुस्तै हुनुहुन्छ होला। यस्तोहरू कहिले म भन्दिनँ थिएँ क्या। यस्तो यो घर कस्तो दामी लाग्छ कि मलाई, डोरेमनको जस्तै ब्याकग्राउन्ड है। अनि त्यस्तोहरू कहिले पनि भन्दिनँ थिएँ, जस्ट आज चाहिँ किन हो भन्न मन लाग्यो क्या। लास्टै गर्मी चाहिँ यस्तो गर्मी यार, यो कपाल छ नि घरिघरि त यस्तो काटेर फ्यालिदिनु जस्तो लाग्छ क्या, त्यस्तो भन्छ गर्मीले। अनि आज चाहिँ मेरो हात ओभर दुखिरहेको छ, किन हो त्यो हुन्छ नि, कति दिन भएर क्या भ्लगिङहरू नगरेर होइन, हात चाहिँ ओभर लास्टै कटकट भइरहेछ क्या। सो फाइनल देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यता टेम्पो स्ट्यान्डतिर आइपुगिसक्यौँ होइन। यो चाहिँ फोकलेनको टेम्पो स्ट्यान्ड हो। हामी चाहिँ अब जस्ट हिँड्दाखेरि चाहिँ हामी यहीँबाट चढेर जान्छौँ क्या। स्ट्यान्डहरू चाहिँ अब रेलवेमा हुन्छ, फोकलेनमा हुन्छ होइन, त्यो तपाईँहरूलाई थाहा होला। त्यो पर बुनुहरूले हेर्दैछ है मैले भ्लग गरिरहेको छु भनेर। अनि अहिलेको यस्तै छ सिचुएसनहरू, रोड चिल्लै छ होइन। अब पर्खिनु पर्ने हुन्छ भने चाहिँ यस्तो लास्टै गिटी हुन्छ क्या। यतैको होला अङ्कलको पालो, तपाईँको पालो अङ्कल?
हजुर।
हुन्छ। म यता के अरे भाटबाटै नै अगाडि हो।
एकजना
हजुर
एकछिन बस न, 5 मिनट 10 मिनट बस्छ।
हुन्छ, भइहाल्छ नि। 5 मिनटसम्म चाहिँ ठिक छ, 10 मिनट त हामी भेटिन्छ माथि नै।
तपाईँ जाने?
डिसाइड गर्नु दुईजनामा के कस्तो हो है।
जाने भए जानु।
लास्टै गर्मी यार।
जाने?
सो फाइनली गाइस भानीचोक आइपुगिसक्यौँ अहिले चाहिँ हामी होइन। हिँड्न चाहिँ म चाहिँ अब कहाँ हिँडेको र पनि यसो डुलेर जाउँ न भनेर है भान्चोकबाट टक्कसँगले घुमेर।
भाइ म आइरहेको ल।
घन्टाघर, अरे कत्रो फ्ल्यास लाइट बल्यो। कता हौ? आवाज खुल्ला जस्तो। यस्तो छ अहिलेको है बजारको रोडहरू छ। भान्चोक चाहिँ अहिले यस्तो हुँदैछ है, सन्नाटाहरू देख्न सक्नुहुन्छ बबालसँगले। सो फाइनल्ली चिकन बक्स आइपुगिसक्यौँ हामी है।
कति हो त? खोलेको छैन त नि, खोलेको छैन त नि।
हजुर, अब म गएर खोल्ने हो नि, कोही त आएको छैन होला।
मजाले घुमेको भइहाल्छ त नि।
ए हुन्छ, यस्तो हो नि त, आफ्नो काम गर्नुपर्छ, जो छिटो आयो त्यसकै हो नि त। चिकन बक्स यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, ठ्याक्कै भाटभाटी नै अगाडि। ल अङ्कल लागेँ त म। सो अहिलेको नजरहरू यस्तो छ होइन, अनि अगाडि यस्तो छ वातावरणहरू, भ्यूहरू बबालसँगले। ऊ पर चाहिँ त्यो गुरुङ दाइ है, यो परको। ओ गुरुङ दाइ, ओ दाइ हाई भनिदिनु न भ्लगमा। ल रोड क्रस गर्नुपर्ने भयो है। त गुरुङ दाइ हुनुहुन्छ होइन, अनि म चाहिँ डाइरेक्ट ओ दाइ भ्लगमा खोइ त welcome back छैन त नि, प्रमोसन नगरिदिनु।
मर्निङ मेरो भाइ, मर्निङ मर्निङ गुड मर्निङ मेरो भाइ, के छ?
एकदम बबालसँगले दामी
ल भाइको उयसमा सब्सक्राइब गरिदिनुहोस् सबैले, फलो लाइक होइन,
टक्कसँगले मिलाएर चट्ट।
मिलाएर चिके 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 हानिदिनु ल।
यस्तो गर्नु नि त, यस्तो गर्नु, यहाँ आउनु सेकुवा खाँदै हेर्नु नि मेरो भिडियो।
सेका खाँदै होइन, सबैले जता आउनुहोस् रिल्याक्स तरिकाले पुतली लाइनमा चाहिँ सबैजना आउनु नबिर्सिनु होइन।
त्यही त पुतली लाइन टक्क कहाँ भने चाहिँ फाइभ फिङ्गरदेखि the chicken box, the chicken बक्सदेखि glow skin, glow स्किनदेखि यहाँ के अरे छेउमा
छेउमा होइन, राइटपट्टि छ।
ठ्याक्कै भाटभाटी नि छिर्नु भयो भने चाहिँ यहाँ ज्वाइँ खाजा घर कि खाना घर के भन्छ नि छेउमा भनौँ न होइन, यहीँ होला त्यो पनि है, यतै छ है।
दुवै खानाहरू चाहिँ छेउमा भनौँ न। ल ल ल।
जस्ट यस्तो छ दाइ, यस्तो मिलाकी हुन्छ, यस्तो राम्ररी बोल्नुहुन्छ होइन, मिठो बोल्नुहुन्छ है, अनि साथै मिठो पनि खुवाउनुहुन्छ क्या। अनि हाम्रो the chicken box, यहाँ चिकन बक्सदेखि टक्क मुनि आउनुभयो भने यहाँ बवाल बवाल भेराइटीको तपाईँहरूले खाना पाउन सक्नुहुन्छ, खाजाहरूदेखि लिएर यहाँ देख्न सक्नुहुन्छ होइन, बोर्डमा छ खाना सेट यस्तो यस्तो के हो पढिराख्नु भ्याउँदिनँ होइन, जस्ट म चाहिँ लागेँ। अनि यो हाम्रो यतापट्टि भएको चाहिँ जस्ट तपाईँहरूलाई बोर्ड नै देखाइन्छ होइन। यता चाहिँ हाम्रो फाइभ फिङ्गर है त, उतै पर मात्र यिनीहरू हामी सबै छिमेकीहरू क्या, हामी सबको प्रमोसन गर्नुपर्ने हुन्छ क्या। यहाँ चाहिँ मात्रा हो है, मात्रादेखि तपाईँहरू फाइभ फिङ्गर अनि the chicken box अनि ग्लो स्किन, त्यो भनेको चाहिँ हाम्रो स्किन फेसको केयरको लागि मात्रै हो। अनि यतापट्टि खाजाहरू पाउने यो लस्करै हो हाम्रो क्या, यस्तो छ है। अनि उहाँ पर चाहिँ यो वेल्डिङको खोइ के हो, यो वाइफाईको जस्तो के के हो, त्यही हो। अब जस्तो अब लाग्नुपर्ने हुन्छ हामी चाहिँ है। तपाईँहरू चाहिँ the chicken box माथि रहेछ, टपमा रहेछ, कहाँदेखि जाऊँ भनेर सोचिराख्नु भएको छ भने ट्याक्कै यहाँ देखिराख्नु भएको छ एउटा डोर होइन, यो पनि खुल्ला हुन्छ, यिनीहरू सबै खुल्ला हुन्छ। आज चाहिँ के अरे म छिटो आउनुको कारणले चाहिँ सबै बन्द छ होइन। अनि फर्स्ट फ्लोर भनेर देखिरहेको छ नि तपाईँहरूले, यसरी टक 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 हिँड्दै आउनु होला। अनि यसरी आएपछि फेरि रोटेट हुनु, रोटेट भएपछि तपाईँहरूले अब यहाँ आइसकेपछि अलिकति कन्फ्युजन हुनुहुन्छ नि त होइन, यता हो कि चिकन बक्स यता हो, म त कन्फ्युज भएँ त भन्नेहरू हुन्छ नि त। अनि टक्क यहाँदेखि यस्तो हेर्नु त होइन, यहाँदेखि यसरी खोल्नुहोस्, आइपुग्नु भयो हजुर the chicken box है त। अनि अहिले चाहिँ यो हाम्रो चाहिँ ओपन गर्ने बेला भएको छैन, यता ओपन बाहिरतिर क्लोज छ होइन। अनि यताको वातावरण यस्तो सिचुएसनहरू सो त्यही हो, थाकिसक्यो होइन। अनि यहाँदेखि भ्यूहरू यस्तो बवाल बवाल दामी देख्नु पाउनुहुन्छ तपाईँहरू, यहाँदेखि खानुहोस् होइन, हेर्नुहोस्। यहीँ छ नि त होइन, हट स्पाइसी विङ्सदेखि लिएर होइन म्याक्सिमम् सबै कुराहरूको भेराइटीहरू छ क्या तपाईँहरूको सामु होइन। बर्गरदेखि लिएर होइन केएफसीहरू जस्तै हाम्रो हुन्छ नि, तपाईँहरूले यहाँ बोर्डबाटै प्रष्टसँगले बुझ्नु भइसक्यो होला। अब अरू मेरो भन्नु केही छैन होइन। अनि जसमा चाहिँ अब आफ्नो काममा चाहिँ अब लागेँ होइन। अनि अब एकछिनतिर यसो फ्री टाइम भयो भने चाहिँ जस्ट तपाईँहरूसँग भेट्नेछु है त। सो फाइनली गाइज देख्न सक्नुहुन्छ अहिले चाहिँ म टक्कसँगले कामबाट आएँ होइन। अनि अहिलेको समय चाहिँ रातिको समय चाहिँ यस्तो सुहाना मौसम जस्तो है। यी हातमा चाहिँ मैले चाहिँ यहाँ चाहिँ कुकुरको लागि चाहिँ हड्डी भनेर लिएर आएको छु होइन। अनि अहिले चाहिँ यहाँ लाइटहरू यस्तो बबालसँग तपाईँहरू देखिराख्नु भएको होला होइन। सिनेमाटिक मुडमा यो चाहिँ के अरे सनलाइट हो है, यस्तो बबाल देखिराख्नु भएको होला। अनि यसो त्यही बिहान कुकुरलाई चाहिँ मैले यस्तो सम्झेर होइन, जस्ट के अरे यो हाम्रो हुन्छ नि लेग पिसको हड्डीहरू लिएको थिएँ, यो चाहिँ जस्ट यहाँ छ होइन। अनि यो हाम्रो कुकुर चाहिँ अहिलेसम्म सुतेको थिएन क्या होइन, यतातिर सबैजना सुतिसक्नु भइसक्यो जस्तो छ। त्यही हो, घर आउँदाखेरि त्यो दिउँसो चाहिँ मैले भिडियोहरू बनाउनु पाइनँ, लास्टै हुँदो रहेछ है। यस्तो छ बाटो होइन, यो क्यामेरा चाहिँ अब अगाडि देखाएर होला होइन। सो फाइनली आइपुग्यो। यस्तो छ यताको नजराहरू। ए लु कुकुर त नि, ओइ आइज आइज यता आइज, ल हड्डी ल्याइदिइरहेको छु तँलाई। यसलाई चाहिँ आज यस्तो माया लाग्यो कि यसरी यस्तो यस्तो हुन्छ क्या म घर आउँदाखेरि। अनि त्यही भएर चाहिँ ओ परे यहीँ बस है, म यहाँ बोटुकामा हालिदिन्छु ल कान्छा। ए नगर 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 नगर, अलिकति हड्डी ल्याइदिएको छु यसको लागि भनेर। ओ डेनिसा बौलाको त पकौडे के भएको यो? रातिको 11:30 बजीतिर तिमीहरू यहाँ आइज नक्कलीहरू छिटो। ओइ यिनीहरू त भेट्दैन हो त हो, कहाँ लुको को को यिनीहरू? तर्साउँछिस् मलाई?
12 बजी राति।
12 बजी, रातिको 12 बजिसक्यो, के देखाउनु?
कति बज्छ?
बुथुरु 12 बजिसक्यो अहिले।
कति बज्छ हौ? हेर्छु म, यसले हेर्दा हामीलाई आफै गएर बाहिर यसले
के हो तिमीहरू के के गरेको? के मलाई तर्साएको? ओइ पकौडी उठ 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 उठ,
गएर चसाइदिउँ न, ठिङ्ग नाचिदिउँ न भनेर आएको।
सुतिरहेको मान्छेलाई किन उठाएको?
तँलाई तर्सेँ नि म त। हो त्यो त यिनीहरू हल्लाहरू गरेको
ला
तर हामी गफ गर्दै बसिरहेको थियौँ नि,
के हो? भ्लग भइरहेछ, भ्लग यहाँ हेर्न मिल्दैन। ओके
अहिले त्यति बेला हुन्छ
हामी तर गफ गर्दै बसिरहेको थियौँ कि ठिक्क हामी तर त्यो हाँसेको चाहिँ तपाईँलाई तर्साउनुको लागि होइन नि, फेरि
खतरा टस परिरहेको छ नि यहाँ।
के भएर चाहिँ हाँसेको?
पुरा गफ गर्दै हाँस्दै थियौँ कि
ए नि सम्धिहरू आउनु भयो, लु बस्नु है बस्नु, के छ हालखबर? अर्को आयो, माया गरौँ भनेर हेर त, अर्को आयो यता। यो चाहिँ मेरो कुकुर हो क्या, अब अरूलाई माया गरौँ भनेर यो चाहिँ पुरै जेलसी भइरहेछ क्या। हेर त अनि यस्तो समात लुती
होइन यसलाई हामी त बसिरहेको थियौँ कि, अनि यसले यस्तो अरे क्या
हामी हाँसेको देखेर तपाईँ तर्सिनु भयो नि त। अनि त्यसपछि
मिल्दैन र क्या यसमा हेर्न।
ओभर माया गर्छ र मेरो कुकुरले मलाई। मुती त के हो कुकुरले?
ला
माया गर्ने कुकुरले यहाँ छोरा म यहाँ बनाउँछु क्या, तर आउँदैन क्या यहाँले न।
तपाईँको छोड्ने छोड छोड न भन्छ अरे, छोड न
तिमीहरूलाई के को?
यसले क्या हामी
आइज लुसी, आइज आइज आइज। यस्तो साह्रो माया हुँदो रहेछ हेर्नु त है। मलाई छुयो भनेर क्या यसले चाहिँ पुरै आमामा। आइज चोइ आइज आइज मेरो कुकुर आइज आइज। हेर्नु त यस्तो जेलस हुँदो रहेछ कुकुरहरूभित्र पनि। चल लुफी आइज चोइ, गयो पर गयो है। आइज चोइ कुतु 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 आइज आइज आइज। म नि त ओभर माया लाग्यो है यसलाई त। हेर मेरो मालिक भनेर यो छिरेको टाङभित्र। यसलाई मैले हड्डी ल्याइदिएँ, आइज चोइ। पर्खिल, यसलाई हड्डी ल्याइदिएको थिएँ, म दिएर आउँछु। चाहिँ यस्तो साह्रो माया गर्छ क्या, अनि त्यही भएर चाहिँ मलाई पनि थोरै त माया लाग्छ नि त यसको होइन, थोरै नै धेरै नै लाग्छ क्या होइन। पुकुले आज यसले माया देखायो मलाई यार, बिचरा। एकचोटि पर जानु पऱ्यो कि म एकचोटि त्यो कुकुरहरू भएकोमा यो मलाई लिन आउँछ कि आउँदैन, जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ कति माया छ यसमा म माथि। यो खानको लागि माया गरेको कि मलाई रियलमा माया गर्छ यसले। हेरौँ है त, ढोकाहरू पनि लगाइदिन्छु। यो कहाँबाट आउँदो रहेछ हेरौँ है ल। आइज कुतु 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 आइज आइज हेर्दैछ पर, ऊ कहाँबाट निक्लिउँ भनेर हेर्दैछ है, पुरा माया लाग्दो।
कुकुरलाई चाहिँ हड्डी
के 22 हो?
कुकुरलाई चाहिँ हड्डी ल्याइदिनु भयो, बहिनीलाई चाहिँ केही नल्याइदिएको।
बहिनीलाई नि हड्डी छ त खाने हो, लेग पिसको हड्डी, चिकन ललिपपको। माया लाग्दो पारेर हेर्दैछ कुकुर।
यसले क्या
न तिमीहरू हल्ला नगर न, यहाँ मेरो कुकुरले मलाई कतिको उयो गर्छ भनेर यहाँ चेक गर्दैछु क्या। आइज कुतु कुतु आइज आइज, हेरिरहेछ त्यहाँ, हेर्नु ल, ऊ हेरिरहेछ। आइज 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 चाहिँ आइज। आम्मा यसलाई जेलस भइसक्यो पुरा। ऊ ऊ आयो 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 आयो, ऊ निक्लिनु खोज्दैछ अहिले, निक्लिनु भएको छैन। ओइ आइज, के भयो कालु, सेतु, लुफी? बिचरा कस्तो माया लाग्दो भयो है, माया लागेन तिमीहरूलाई है। आइज यता आइज, आइज आइज, ढोका खोलिदिउँ ल, के गर्दो रहेछ यसले। आइज
पक्रेर बस्नु
आमा लु अब चाहिँ यसलाई मारो भयो, मारो। So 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 so
हामीलाई टोक्छ होला है, भागौँ भागौँ हामी।
आइज आइज त गेट आउट, आइज यता त निक्ली, ओइ निक्ली निक्ली, जा जा तेरो साउ तेरो बोस भएकोमा जा। के भइदिएको त ओइ बाहिर बाहिर लु। आमा यो त नि यस्तो सामान हुँदो रहेछ है। सो फाइनली यसलाई चाहिँ मैले हड्डीहरू ल्याइदिएको थिएँ होइन, लास्टै यसले चाहिँ ओभर माया देखाउँदो रहेछ क्या मलाई चाहिँ। जति मैले यसलाई माया गर्छु नि त्योभन्दा धेरै चाहिँ यसले गर्दो रहेछ है। यो प्लास्टिक फेरि कस्तै बाँधेको छ हौ, म त हड्डीहरू ल्याइदिएको थिएँ क्या मैले यसलाई, चिकन लालिपपको लेग पिसहरूको। त्यो चाहिँ अब सबै नै खाओस् न है यसले नै, त्यो अर्कोलाई पनि दिनु पऱ्यो अलिकति बिचरा। ल यति चाहिँ यसलाई दिन्छु, लु खा ल। कि यो पनि चाहियो, के गर्नु, यो खाने कि त्यो खाने भइरहेछ। मजाले खाँदै बस्छ क्या, माया लाग्छ र कुकुर बिरालोहरूको। म चाहिँ अब आफ्नो कुकुरलाई मात्रै माया गर्ने होइन क्या। यहाँ अलिकति हड्डीहरू छ, जस्ट त्यो कुकुरलाई लगिदिन्छु होइन, एक दुईवटा हालिदिउँ न है, खाओस् यसले पनि होइन। यो पनि खाँदैछ, मजाले खा ल, राम्ररी खा है, इन्जोय गर। अहिले चाहिँ रातिको 12 बज्न लागिसक्यो क्या, अनि आउँदा चाहिँ हल्का ढिलो भयो होइन, त्यही कारणले चाहिँ यसो भाइहरू भेटेको थिएँ माथि, गफहरू गर्दै बसेँ, एकछिन रमाइलो भयो होइन। अनि त्यही हो, यो चाहिँ यहाँ लगिदिनु पऱ्यो कुकुरलाई, फेरि पत्थर बेर लाउँदैन यसले चाहिँ। जेनिसा यो दे त त्यसलाई, ला त यहाँ आइज, यसलाई पनि दिनु पऱ्यो नि त बिचरा माया लाग्दो। ल छोडिदिए ल, केही नगरे त, यसले आफै लिन्छ होला। ल अब ओइ हातले लिइरहेछ त, ल त ल त क्याप्चर गर त अलिक परबाट।
वाह कस्तो राम्ररी हातले पकाड्नु खोज्दैछ।
ल ल
ओ
उही दिनु दिनु तलै राखिदिनु, छोड्न यहाँ मलाई
ओइ हातले अम्बो ल छोडिदिनु पऱ्यो। ल ल
मान्छे।
ल ए हात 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 ल अर्को ल
यो चाहिँ फेरि दिनु दिनु त्यतिकै त्यतिकै तल छोडिदिनु। के गर्छ, खाँदैछ नि, के गर्छ नि, खान्छ।
रमाइरहेको होला, खुसी भइरहेछ नि त होइन। तेरो दाजुले ल्याइदिएको है, अर्कोलाई पनि दे।
दाजु है दाजु,
हट अर्को पो माया लाग्दो भयो।
कुकुर राजु
अब फेरि दुईजना लफडा पर्दाखेरि
अब तैँले खाइस्
एउटा मात्रै निकाले त्यसरी खाँदैन।
एउटा मात्रै निकाल न त, एउटा एउटा दे नि त।
फुत हाल।
एक्लै खानु खोज्छ फेरि कुकुर बिरालो चाहिँ लास्टै अनिकाल हुन्छ कि।
यो कुकुर त रुन्छ पो रहेछ त बिहा।
खोइले लु तिमीहरू पनि यसो बाढीचुडी खाऊ न, यो कुकुरलाई हड्डी दिएकोहरू। अर्कोलाई फेरि ए बिन्दास एक बटुका दिएको छु है, यसो एक दुईवटा झिकिदिनु पऱ्यो, मान्छ कि मान्दैन। ल डेनिसा तेरो लागि है ल।
मान्दैन मलाई।
उयो त नि एकल काट्ने रहेछ क्या हो, भागो त नि।
डरायो बिचरा।
लुती लुती यस्तै रहेछ, खाइदेऊ रहेछ पुरै।
जेन्टाले त कुकुर डान्छ।
एकल काटेतिर हिँड्दो रहेछ भन्नु न।
तिमीहरू ओइ सुत्नु पर्दैन, 12 बजिसक्यो। के हो मोडलिङ हो तिमीहरू हो?
एउटा यहाँ म तपाईँलाई के थाहा तपाईँको बहिनी यहाँनिर के भन्छ 12 बजीसम्म पढ्छ भनेर।
यो चाहिँ सेम के अरे बेबो ब्लगर जस्तै बोल्छ होइन। अनि म चाहिँ शशान्त केसी अरे, ए डक्टर शशान्त के अरे नाम, के अरे डक्टर के अरे नाम, डक्टर के भन्छ नि नाम?
लु छोड्नु लु, म बेबो जस्तै कहाँ बोल्छु। शशान्त केस खोइ के के हो मलाई थाहा छैन है, मजाले
ससन
यो चाहिँ सेम बेबो जस्तै यो चाहिँ।
थाहा छैन।
सो गाइजहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान सत्र सङ्गम चोकमा छौँ होइन, लोसे भन्छ होइन। उहाँ हुनुहुन्छ हाम्रो बेबो बहिनी हो, धरानकै हुनुहुन्छ उहाँ।
होइन उयो
उहाँ चाहिँ हाम्रो हुन्छ के अरे नाम, कोमला घिमिरे। अनि यसको नाम चाहिँ के हो, यो खाइदेऊ हो
लुती क्या
लुती होइन।
हुन्छ त्यो
यो सुनिता भ्लगर हो,
छोड्दिनँ है लु, म त्यस्तो साह्रो चाहिँ बोल्दिनँ।
यो सुनिता, यो बेबो।
त्यो होइन म बेबो होइन गाइजहरू।
ए सिर्जिलिङ, सिर्जिलिङ आमा सिर्जिलिङ है, सिर्जिलिङ देख्न सक्नुहुन्छ है।
सिजलिङ सिजलिङ
हामी भेट भइसक्यो होइन। तिमी चाहिँ कुन भ्लगर होइन?
म यस्तो भन न, ल्याम्मा ल्याम्मा हो भन।
उसको पुरा गर्दिनँ।
ए ल्याम्मा ल्याम्मा हो, ल्याम्मा ल्याम्मा ल्याइ त खाइदेऊ।
यो चाहिँ खाएर
खाइसकिस् हड्डी? ढाको त्यो कसको कुकुर हो यो चाहिँ?
त्यो डराउँछ हौ, यस्तो हात गर्नुपर्छ कुरेर कहाँ पुग्छ पुग्छ।
हजुर
ऊ चाहिँ खाएर
खाइला।
होइन
सो आज नाइट भ्लगहरू यस्तो बबालसँगले भइरहेछ, निन्द्रा पनि लागिरहेछ झपझपकै। अब आज शनिबारको दिन धेरै कामहरू भएर पनि होला होइन। अनि सो मैले चाहिँ के भन्न चाहेँ भने यहाँबाट चाहिँ हामी अब सबैजना बिदा यहीँबाट भ्लग इन्ड गर्न चाहेँ होइन। अनि
सरी साँच्चीकै हाल्न आँटेको यो भ्लग?
यिनीहरू पनि हाल्न त लाग्यो नि भ्लग नै हो।
ए हो कहाँबाट?
अम्बो
ए राति
बिहान मैले भ्लग स्टार्टिङ गरेको थिइनँ नि।
जुन कहाँ छ हेर त।
यता
ल so thanks for watching, bye bye guys, love you all. अनि यसरी नै मायाहरू देखाइदिइराख्नु तपाईँहरू सामु हामी दिनदिनै भ्लगहरू ल्याउँछौँ होइन। यिनीहरू चिल्लरहरूलाई पनि देखाउनु पऱ्यो नि त, किनकि तिमीहरू चिल्लर होइन, त्यही हो होइन।
होइन
अनि
खैले दिनु, म तपाईँहरूको
होइन।
लाइक सेयर सब्सक्राइब गर्नुभएको छ भने प्लिज फटाफट गरिदिनु होला।
खेलिदिन्छु।
अनि फेरि पनि भेटौँ हामी नेक्स्ट भिडियोमा होइन। So good night guys, watching this is cameraman.
Nothing video.
ल।
Bye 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 guys.